टङ्ग्रियोस् न है। मैले यसलाई अलिक यता सारिदिएको नि साथीहरू, यसलाई अलिक यता। घाम लाग्यो, अब चाहिँ अलिकति घाम लाग्यो भने त टङ्ग्रिन्छ नि, घामै लाग्दैन। अर्को त बिस्तारै बिस्तारै नयाँ साथीहरू पनि आउनुभयो यहीँ।
बिक्री
त्यो बोका उयो चाहिँ के हो भने प्याकेटमा?
यो खै
प्याकेटको सेतो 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 बोका।
कहाँ लग्यो थाहा छैन। ए यो
हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू सम्पूर्णलाई हाम्रो आजको यो भ्लगमा स्वागत अर्पण गर्न चाहन्छु। प्रिय साथीहरू, आज चाहिँ हामी लगभग 11-12 बजीतिर छौँ, मध्य दिनमा छौँ। आज चाहिँ मौसम पनि अलिकति धमिलिएको जस्तो छ क्या, फेरि पनि मौसमले कोल्टे फेर्ला जस्तो छ। हिजोसम्म घाम थियो, आज फेरि पनि मौसम एकदम अँध्यारो अँध्यारो हुँदैछ क्या, बादल देखिँदैछ पारितिर। अनि हामी चाहिँ खानाहरू खाएर यहाँ बसिरहेको थियौँ। फेरि अर्को बाख्राले चाहिँ नयाँ शिशुलाई जन्म दिएछ क्या, यहाँ कराउँदै रहेछ। हामीले थाहा पनि पाएको थिएन, यहाँभित्र थियो। अनि पाठा कराउँदै रहेछ र चाहिँ यहाँ तल हाम्रो माइली भाउजू र भाइले भनेपछि मात्रै हामीले थाहा पायौँ कि कुदेर जाँदा पाठा चाहिँ खोरबाट मुनि झरेछ अनि त्यो गौतमा डुबेछ क्या बिचरा। अनि मैले अहिले नुहाइधुवाइ गरेको छु, अनि दिपाले भित्र सेकाउँदैछ। अनि त्यो के अरे पाठालाई चाहिँ त्यो गौतमा डुबेको छ, आमाले पनि अब चाड्दैन नि त, स्याहार सुसार गर्दैन, त्यो भएर हामीले यहाँनिर चाहिँ सुकाउँदैछ दिपाले चाहिँ खोले पकाउँदै। अनि हामी चाहिँ भिडियो लिएर आएको छौँ, त्यही सम्बन्धीको भिडियोहरू हुनेछ। अनि अरू अरू के के कामहरू गर्छौँ, कृपया भिडियो हेर्दै गर्नुहोला। आज चाहिँ मेरो घरमा फेरि पनि अर्को एउटा नयाँ आगन्तुक आइपुगेको छ होइन। हामी त्यो किसानहरूको लागि एउटा ठुलो खुसीको कुरा हो नि त। बाख्राहरूले चाहिँ सन्तान उत्पादन गर्नु, गाईहरूले चाहिँ बाछो बाछीहरू चाहिँ उत्पादन गर्नु हाम्रो लागि खुसीको कुरा हो। त्यसैले दिपा पनि खुसी भएर चाहिँ त्यो बाख्रा स्याहार्दैछ। तर सिङ्गल एउटा मात्रै ब्याउँछ जस्तो छ क्या। माउ चाहिँ मैले बाहिर निकालिरहेको छु। अहिले यहाँ चाहिँ पाठा चाहिँ यहाँ ल्याएर चाहिँ दिपाले सेकाउँदैछ, त्यसलाई सुक्खा बनाएर। बिचरा जाडो छ कि आज, मौसम पनि एकदम जाडो छ, परै आगो फुकिदिनुपर्छ होला जस्तो छ। अनि पाठालाई उसले स्याहार्दैछ। ल साथीहरू, भिडियो हेर्दै गर्नु होला, नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। हामीलाई चाहिँ साथ सहयोग सपोर्ट चाहिएको छ हजुरहरूको, तपाईँहरूको माया स्नेह साथ सहयोगले यहाँसम्म आइपुगेको छु। एक्लै नछोड्नु होला भन्दै म भिडियो अगाडि बढाउन चाहन्छु। पाठा स्याहार्दैछ दिपाले यहाँनिर। अलिक टङ्ग्रियो, अलि आगो लगाउनुपर्छ नि, उतापट्टिबाट लगाउ त।
टङ्ग्रियो, दुध खोजेको खोजेकै। यो कति बदमास हौ, चुलामा झन्डै पसिगयो।
र खोले पनि उम्लिँदै रहेछ ठिक्क टाइममा। वहीँ मेरो पाठा, नयाँ पाठा आए। यो त मैले कानहरू बटाएर देख्छु नि, अस्ति त दिपाले कान नबटाएर दिएर।
अम्ला दिनु न, अम्ला अम्ला दिनु त।
ल ए दुध खान्छ नि अब, ल यसलाई बानी गर्नु, त्यही घुच्चुकबाट समात्नु हुँदैन क्या कहिले पनि, आफै खानु दिनुपर्छ। ए चुस्दैछ, यी बानी गराउनु पऱ्यो नि अब माउको दुध चुस्छ यसले। ल त्यो मजाले ल मै नि आएन।
कुकुर लाग्यो मलाई। आयो।
अर्कोपट्टि पनि सिकाइदियो, दुईपट्टि नै। खोले उम्लेर यता उछिटिएला फेरि पाठा सेकाइँदैछ।
लड्छ नि।
लडेन त नि। ए अब चाहिँ टङ्ग्रेछ। ए अझै पनि भएको छैन, दुध खाएर टङ्ग्रिन्छ है।
ए
घाम लाग्छ कि कतै? अलिअलि घाम लाग्छ।
ए
तलै नि तलै अहिले अन्त लाडे हुँदैन बाख्राहरू है। सुक्यो होला,
सुक्यो। उहाँ हेर्नु, दुध खानु पसेको
अलिक सुकेको छैन। ए आइज नसुकेको अझै।
मातेको मान्छे जस्तै। अब बुबु दिन्छु।
अब लाने उसको आमा भएकोमा चिन्छ कि चिन्दैन? कसैले त त्यो ब्याएर अर्का त्यो गाउँहरू डुबेकोतिर त दुध दिनु मान्दैन पो त साथीहरू, चाट्नै मानेन क्या।
चाख्नु त मानेन।
ल यसले पनि एउटै मात्रै बेहुला जस्तो छ हौ, अर्कोले त एउटै मात्रै ब्यायो त।
ओइ ओइ ओइ
अस्तिको चाहिँ पाठी, यो चाहिँ बोका ब्याएछ क्या दिदीभाइ। यो माउको हो नि त यो पाठा चाहिँ। ए चिन्यो त अनि दिने रहेछ दुध त। लु खैले पछाडिबाट ठेल्नु हुँदैन भनेको त मैले। खायो चुस्यो,
ए मेरो हातको
छोडिदियो छोडिदियो, एकछिन छोडिदियो, खान्छ। एकछिन टङ्ग्रियोस् न है। मैले यसलाई अलिक यता सारिदिएको नि साथीहरू, यसलाई अलिक यता।
घाम लाग्यो, अब चाहिँ अलिकति घाम लाग्यो भने त टङ्ग्रिन्छ नि, घामै लाग्दैन। अर्को त ऊ पर खेलिरहेको छ, आइज ल ल ल, तिमीले कान नबटाएर कस्तो घिनलाग्दो भएको छ नि त्यसको त। चुस्यो करा। अब खोले पाकिगएको छ केटा हो, तिमीहरूले भेट्छौ। कराएको
दुध भेट्दैन कि
खाँदैछ है, बिस्तारै खाँदैछ ऊ। ओइ ओइ मेरो क्यामेरा चाट्नु खोज्दैछ माउले, चुस्दैछ चुस्दैछ साथीहरू। यहाँनिर बोयरको पाठा यो चाहिँ आफै खान थाल्यो।
खोज्दै खान्छ।
आयो एकछिनमा यस्तै घाम लाग्यो भने त टङ्ग्रिहाल्छ नि। कस्तो अँध्यारो छ हेर्नु साथीहरू, बादल आउनु थालेको फेरि। कस्तो योपालिको मौसमलाई त के चाहिँ भन्नु यो मौसमलाई। बिचरा चिसो पानीले नुहाइदिएको, मैले नुहाइदिएको पनि भिडियो बनाउनु पर्दैछ। गौतमा पो डुबिरहेको हौ।
दुध खोजेको।
उखुको पत्ता दिनुपर्छ अरे नि त बाख्रा गाईहरूलाई। अनि त्यो साथी छिटो झर्छ अरे क्या, त्यसो गर्दा चाहिँ भन्दो रहेछ। अब त्यसको वैज्ञानिक कारण चाहिँ मलाई थाहा छैन फेरि। कस्तो मजाले खायो त,
उसले त खानै मानेन, घाम बेसी भएर होला।
देऊ न अन्त।
कस्तो थियो त उसले ब्याएको दिन्छ नि घाम।
मजाले खायो उखुको पत्ता। म खोलिदिउँ ल, म बोक्छु नि एउटा त, त्यो एउटा म बोक्छु, ल्याउ त। ल अब चाहिँ खोलिदिने खोलिदिने खोले खोले खोले।
आर्यनले
अँ तिनीहरू आइपुग्यो, स्कुटीमा होला नि त।
तर कस्तो छिटो हुँदो रहेछ नि,
आमामा
एक घन्टामा त ओर्छ, एक घन्टा होइन त्यो म सुत्केरीलाई तिर्खायो होला।
सुत्केरीलाई दियो, एकै ठाउँ खान्छ होइन, दुइटालाई दिने, अलिक मजाले दियो छोक्रा।
रस बेसी खान्छ नि त्यो अहिले ब्याएकोले, अहिले ब्याएकोले त रसै खोज्छ, तिर्खाएको पुरा तिर्खा लाग्छ नि त।
हो र,
मान्छे यस्तै त हो नि मान्छे।
यो चाहिँ सुत्केरीलाई अरे साथीहरू। हाम्रो यहाँ सानो के पऱ्यो, सानो बच्चा त सुतिरहेको छ उहीँ, अस्तिको बच्चा।
त्यो अस्तिको
अझ घाम लाग्यो अलिक टङ्ग्रिन्छ है कतै, कस्तो घाम नलागिदिएको नि आजै चाहिँ। अलिक माथि राखिदियो घोप्टाउँछ, हो त्यहाँ
उसले भेटेन,
घोप्टाउँछ है।
खोले नअडिने रहेछ, ऱ्याक पार्छ होला यो के अड्याउनु दिएको नि हजुर, तिर्खाउँछ नि पुरा।
ए भाइ कस्तो खाएको फेरि यसले त, ए नि तिर्खाएको त हुँदो रहेछ त।
हेर्नु न यो त कता ढेसिङ लागेको, एउटा ढुङ्गा चाहियो।
अलिक मजाले राखिदेऊ। एक्लै हुँदाखेरि खोले खान्थेन कि साथी पाएपछि हेर त खोले खाएको है। आमा एक्लै हुँदा चाहिँ त खानु मान्थेन त साथीहरू यसले त। जेलाई पनि साथी चाहिने क्या। घुँडा मारी मारी अहिले लास्टमा दिउँ न फेरि, दुइटालाई त अलिक चाहिन्छ नि। साह्रो टनटन भएछ यसको।
घुँडै मार्छ यसले चाहिँ भेटेर पनि नि, यसको चाहिँ बानी हो घुँडा के अरे खोले खाँदा घुँडा मार्छ, पहिल्यैदेखि त्यसो गर्छ, जति नजिक राखे पनि घुँडा मार्छ।
हजुर आनन्दले होला उसले खाएको। भारी डरलाग्दो बोकेर आयो त भाइले त। के को भनेको कस्तो सामान हो?
मिठाईहरू छ भनेको त्यो माइती भएको पो होला है। अनि ए तिमीलाई ल्याइदिएको? ल ल ल, भरे भेटौँ ल फुटबलमा। आउँछ होइन? ल
जानु।
ल। आया यहाँ डान्स हुँदैछ, फेरि गर्दैन नानी। ओइ गर्दैन
होइन नानी, माङमाहरू छैन, रोटी पोल्नु गयो होला। कहाँ रोटी पानी थप्नु भएकै हो?
हो। अब चाहिँ यो फुलहरू मिलाउनु छ हौ साथीहरू। यस्तो मजाले फुलेको छ नि यो, यसको फुल्ने सिजन सुरु भयो। अब यसलाई मिलाउनु छ क्या यहाँ।
यसलाई दिउँसो दिउँसोभरि।
यो चाहिँ एकदम केयरलेस ढङ्गले यहाँ बसिरहेछ नि त। अब हामी फुल व्यवस्थापन गर्छौँ है साथीहरू। यहाँ यो जुन सेतो छ फुलेको, यिनीहरूलाई चाहिँ त्यहाँ पछाडि राख्ने, ऊ त्यहाँ।
यसको त कति बच्चा आएछ फेरि।
अनि त्यस पछाडि यसको फ्याँकिदिँदा त भन्छ, मलाई मन परेन क्या यिनीहरू।
हजुर, यहाँ हेर्नु,
अनि त्यहाँबाट त्यहाँ चाहिँ यो क्याक्टस राखिदिने क्या। के पो भन्छ अहिले यसलाई, के पो भन्थ्यो बिर्सिहाल्छु क्या म पनि, नाम थाहै हुँदैन।
नाम त थाहा भएन हौ।
ल टिप्पाले उलाउँदैछ बिस्तारै। यो सेतोहरूलाई चाहिँ पछाडि राख्ने।
यो नि तर कति फुल्छ पो त, पानी कम भएछ। कति टाइमसम्म फुल्छ।
पानी कम होइन, मलाई चेन्ज गरिदिनुपर्छ होला है। यस्तो छ नि त यही। हेर्नु
यहाँ हेर्नुहोस् न, काठ घामले
हेर न यस्तो भइसकेको छ मेरो घर सकियो है साथीहरू, यस्तो भयो।
फल नयाँ पत्ता झन् पुरै आएछ, खेल्नु मिल्दै
यिनीहरूलाई निकाल्नु पर्यो। यस्तो हुन्छ नि त, यही दामी हुन्छ नि फुल यही। देख्नु भएको थियो नि हजुरहरूले। मल चाहिँ हालिदिनै पर्ने रहेछ, मैले देखिहालेँ हौ।
हो।
सकिएछ मल पुरा, थपिदिउँ ल। यस्तो गरेर निकालिदिने, गोडिदिनु पऱ्यो नि त। यस्तै हरियो पातहरू चाहिँ निकालिदिएको नि, हरियो परियो यस्तो छ। अनि त्यसलाई पनि यहाँ पछाडि पुरा साह्रै पत्ता झर्छ तिनीहरूको चाहिँ है। त्यहाँ झार पनि उखालिदेऊ न, बन्सु कत्रो पलाएर आएछ।
हुन्छ। यो
पानी कम्ती भएछ। छोरी फुलमा पानी हाल्नु आउनु है। नानीले चाहिँ त्यहाँ पानी हाल्छ भने त घाममा पानी हाल्नुहोस् नहुने, तर फेदमा हाल्ने,
बाबाको जुत्तामा पर्छ।
फेदमा हाल्नुपर्छ ल नानी,
प्लेटमा हाल्नुपर्छ।
प्लेटमा हाल्नुपर्छ। यसरी बिस्तारै हाल्नु ल। आज बिहान पानी हाल्नु पाइएन, त्यही भएर दिउँसो भए पनि हालिराख्नु पर्छ। खास त साँझमा हाल्नुपर्ने है। औ मलाई अहिले हालिदिउँ न ल,
बिचराहरू सेप भएर नि
यिनीहरूलाई त घाम चाहिन्छ नि त फेरि। पातला पातलै राख है।
यतिको।
यति नै भ्याएको
हुन्छ।
गाछलाई चाहिँ
मलङ झुसुलेको पक्रिछु।
के पो हुन्छ यसरी फुललाई पानी हाल्दैछौँ साथीहरू हामी चाहिँ यहीँ।
एउटै हो फुल चाहिँ, तर सिजनल पनि फुल्छ। यो चाहिँ बर्खामा फुल्छ पत्ता, उयो चाहिँ एउटा
त्यही भएर है अलिक पछि फुल्छ, बर्खा पनि होइन, अलिक पछि मात्रै हो।
यो चाहिँ रातो फुल्छ।
यो पिङ्क रहेछ यिनीहरू चाहिँ है।
हजुर,
अनि यहाँ छ हाम्रो ड्रागन फ्रुट सार्न नपाएर कहाँ रोप्ने ठाउँ नभएर नि साथीहरू बिचराहरू लाप्पार भई बसिरहेको छ, मर्छ होला हौ यिनीहरू त यहीँनिर।
अहिले सोधेको फेरि कहाँबाट आयो फोहोर?
कस्तो राम्रो देखियो नि त यो फुलहरू नि, टक्क कस्तो दामी फुलेको छ। यो चाहिँ सेतोबाट, यिनीहरू चाहिँ पिङ्कबाट रहेछ सबै। कम्ती कम्ती छोरी तिनीहरूलाई त।
यो त कस्तो मजाले सरेछ हौ यो छेउ।
कुन चाहिँ एन्थोनियम सबैले नयाँ मुना दियो नि,
त्यो चाहिँ त्यही रातो हुन्छ कि कस्तो खै।
होइन नि? हुन्छ छोरी, कम्ती कम्ती हाल तिनीहरूलाई त ल, म सधैँ हालिरहन्छु नि त। आज चाहिँ बिहान भ्याइन रहेछ हौ। फुलहरू त स्पेसल स्पेसल छ नि यहाँ, यस्तो दामी दामी छ नि साथीहरू यहाँ फुल। हजुरहरूलाई देखाउँछु यहीँबाट फेरि अझै पनि एकचोटि सर र र र र र र र र जान्छ क्या फुल चाहिँ।
अहिले सेप भएछ हौ त्यसलाई।
बिस्तारै हाल, धेरै भयो कि बिस्तारै। माटो भरिदिएको साथीहरू यहाँनिर। फुललाई चाहिँ माया गर्नु पऱ्यो नि। हामीले यसमा त हाल्यो नि क्या है।
नमस्ते।
अब यहाँ अर्को प्रजातिको फुल यत्तिको हुर्किगएको छ साथीहरू, फेरि तल्लोपट्टि राख्छु नि त म त्यहाँबाट लिएको आज। अब यसलाई चाहिँ यता राख्ने, यो गदावरी पम्पमलाई चाहिँ पल्लो साइड राख्ने। गदावरी भएको ए पम्पम भएकोमा है। फेस मिलाएर राख है, पछाडिपट्टि फर्काएर अलिकति मुनि राख ल।
कति लुलो हौ यो त।
त्यो अग्लो भएर उता उता फर्काउनु, यता यता भाँचेर जान्छ क्या। ल ऊपट्टि फर्काउनु ल। तल कति पर्छ हो, धेरै छैन होला है।
छ नि।
फुलको बिरुवा आयो है साथीहरू, फुलको बिरुवा। फुल नआटेर नआटेर यहाँसम्म आयो साथीहरू। यो प्लान्ट चाहिँ, यो प्लान्ट फेरि आयो।
अब तिनवटा छ अरे।
अब यसले चाहिँ के कहिले फुल्छ ल भनिदेऊ?
मङ्सिरमा होला।
चैतमा, फागुन चैतमा फुल्ने साथीहरू यो प्लान्ट चाहिँ होइन नि, फागुन चैतमा फुल्छ।
हो र? ए म त अब फुली पो जान्छ भन्दैछु त।
तर यो अलिक राम्रो फुल्दैन होला, मैले यो नाभो नाभो बिरुवा रोपेको है। गल्यो साथीहरू, अब चाहिँ दही खाने आमाले ल्याइदिनु भएको हिजो। कस्तो राम्रो बाक्लो दही हौ यो त, उयोमा जमेको होला हौ है, जाडोले गर्दा नि। आमामा कति शीतल भयो। अब है छोरीलाई पनि सार्दैन दही, दिउँसो त कस्तो यसले त फ्रेस पो गर्छ त।
दामी। अझै दही खाँदै। अझै कस्तो कुकुर आयो यहाँ, दामी दही, दही खाँदैछौँ शीतल। अब एकचोटि बाख्रा हेर्नु पनि जानुपर्ने के भयो कि है। म घरमा दिउँसो अलिक घाँस हालिदिनु पर्दैन।
हजुर खोलिआइदियो त देख्छु।
टुम्मा।
नयाँ
हजुर।
हाम्रो नयाँ साथीहरू पनि आउनुभयो यहाँ।
के भयो छैन।
बिक्री अरे।
यो नयाँ लिएको
एभोकाडो उयो चाहिँ के हो भने प्याकेटको?
यो खै
प्याकेटको
कहाँ लानुभएको त्यो चाहिँ?
थाहा छैन।
सेतो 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 प्याकेटको भन्छ।
ए यो फोन।
तुम्माको फोन अरे हौ।
ए बनाएर ल्याएको
टिकटिका फोन।
टिकटिके ट्याक ट्याके हौ।
अम्बक पाएछ साथीहरूले एक एकवटा। यहाँ चाहिँ एभोकाडो ल्याइदिएछ, नानीलाई मनपर्छ होइन, बिहान खानु ल।
यो पाएको छैन,
एभोकाडो पाकेको
पाकेको यो त ठुलो छ।
पाएको छैन यो चाहिँ।
टिपै बहिनीले छिटो टिप।
त्यत्रो पनि एभोकाडो हुँदो रहेछ हौ, नदेखेको त मैले।
अलि पाकेको छैन यो। यो चाहिँ पाकेछ, पाकेको छैन है त्यति।
यो चाहिँ कस्तो हुँदो रहेछ? यो चाहिँ कस्तो हुन्छ?
यो पाकेको छ। त्यति पाकेको पाकेको
कस्तो हुन्छ यो?
के हुन्छ आलुको?
छैन।
यो चाहिँ हाम्रो मेरीलाई ल्याइदिनु भएको अरे यता दिदीले, माङ्ला दिदीले।
खान्छ एउटा।
त्यो एउटा तास खेल्नु गएको?
हजुर।
अबै लु जाऊ जाऊ।
मलाई 10 रुपियाँ मात्रै छ।
यहाँ चाहिँ हामी पुष्टकारी ल्याउन आएको है, पोस्टकार्डको घाँस पुरा छ त, यतापट्टि धेरै छ। तर यहाँ त हुन्द्रुङ्गे मुसा पसेछ क्या हो, माटो उठाएर हौ। यहाँ एउटा झर्न आँटेको छ,
यो बोलाइदिनु।
म ल्याउँछु होस् यति, यहाँ छ नि यति म ल्याउँछु नि ल, पुग्छ। दुई छाक हुन्छ होला हौ है।
धेर लग्यो भने फेरि सुकिहाल्छ नि।
अँ
पछि खाँदैन। ए लगी म कति बोलाएँ सुन्नु भएन।
नभुक नभुक कति रिस उठेको कुकुरलाई है, सानो तर कति रिस चाहिँ कति आमामा टोक्लै जस्तो पो गर्दो रहेछ त। मसिनो खालको कुकुरहरू कति चाहिँ रिसा हुन्छ। आमामा लाग्यो दिपा ओह्रालो बिस्तारै नै। अरे बाफ्रे गल्यो हौ साथीहरू, गल्यो गल्यो गल्यो। काम एकछिन रेस्ट हुँदैन क्या घरमा। अब चाहिँ भिडियोलाई क्लोज गर्ने बेला भएको छ, सायदै लामो भइसक्यो होला भिडियो जस्तो लागेको छ क्या आज चाहिँ। काम गर्दा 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 थाकिएछ पनि। अब चाहिँ दिनको उत्तरार्ध पनि लगभग लगभग सकिनु आँट्यो क्या, घाम अस्ताउनु अस्ताउनु लागेको छ माथि डाँडामा देख्दै हुनुहुन्छ नि घाम। अब त्यो अस्ताएपछि चाहिँ एकदम जाडो सुरु हुन्छ, भिडियो बनाउनु कस्तो गाह्रो हुन्छ है। अब लगभग यत्तिकै हामीले आजबाट चाहिँ आजको यो भिडियोबाट चाहिँ हामी बिदा माग्छौँ। तपाईँहरूको यो साथ सहयोग सदा सर्वदा रहिरहोस्, यसरी नै माया गर्नुहोला अनि आफ्नो पनि ख्याल गर्नुहोला होइन। हजुरहरू चाहिँ कुन अवस्थामा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कसरी बस्नु भएको छ, आफ्नो ख्याल गर्नुहोला। जीवन फेरि फेरि पाइँदैन, यस्तो अनमोल जीवन छ। यो अनमोल जीवनलाई चाहिँ हजुरहरूले माया गर्नुहोला अनि घर परिवारमा सदा सर्वदा खुसी छरेर बस्नुहोला। असल शब्दहरू, असल बाणीहरू प्रयोग गर्नुहोला। कतिजना मान्छेहरू त कस्तो हुन्छ भने सामाजिक सञ्जालमा पनि कस्तो नमिठो नमिठो बोल्ने मान्छेहरू पनि पाइन्छ नि त। अनि कस्तो अचम्म लाग्छ क्या, उहाँहरूको चाहिँ परिवार छ कि छैन होला, दाजुभाइ दिदीबहिनी छोराछोरी आमा सासू ससुरा छ कि छैन होला, कुन प्रकारले चाहिँ लेखेको होला नि त्यस्तो कुराहरू जस्तो लाग्छ है। भनेको मेरो भिडियोको कमेन्ट मात्रै होइन, मैले अरू अरू भिडियो कमेन्टहरू पढ्दाखेरि पनि त्यस्तो नराम्रो अश्लील शब्दहरू पनि म पाउँछु क्या। जीवन कति अनमोल छ क्या, फेरि फेरि पाइँदैन। यस्तो अनमोल जीवनमा चाहिँ असल भएर बाँच्नुपर्छ नि त। अब कति नै पो बाँचिन्छ, दुई पलको जिन्दगी हो यो होइन, दुई पलको जिन्दगी हो। त्यस कारणले गर्दा यति छोटो जीवनलाई चाहिँ हामीले चाहिँ निरस बनाउनु हुँदैन। म भन्ने गर्छु नि, लाइफ चाहिँ यति चाहिँ प्रिसियस छ नि, त्यो प्रिसियस लाइफ फेरि फेरि पाइँदैन क्या। धेरैभन्दा धेरै भाग्यमानीले मात्रै मान्छे भएर यो धरतीमा जन्म लिँदो रहेछ क्या। अन्य अन्य विचार गर्नु त अन्य प्राणी किरा फटेङ्ग्रा चराचुरुङ्गीहरू कहाँ मान्छेको जस्तो भाव हुँदैन नि क्या उनीहरूमा। थोरै भावना उनीहरूमा होला तर मान्छेमा जस्तो हुँदैन। हामीमा चाहिँ चेतना छ नि त, त्यो भएर हामी दुःखी हुन्छौँ, खुसी हुन्छौँ, क्रोधित हुन्छौँ, जे पनि मान्छेमा चाहिँ हुन्छ क्या। त्यो भएको कारणले गर्दा यो मान्छेको जीवनलाई चाहिँ हामीले एउटा अनमोल उपहारको रूपमा लिनुपर्दो रहेछ। त्यसैले बाँच्नु होला, एकदम एक्सलेन्ट जीवन बाँच्नु होला भन्न चाहन्छु। यस्तो प्रफुल्लित भएर बाँच्नु न ताकि तपाईँ हाँसेको देखेर अरू चाहिँ ईर्ष्याले जलोस् क्या। त्यस्तो प्रकारले तपाईँहरू जीवन बाँच्नुपर्ने हुन्छ। हामीले अरूलाई हेरेर होइन, आफूले चाहिँ देखाउने हो क्या, आफूले चाहिँ गरेर देखाउने हो। त्यस कारणले गर्दा हिम्मत कस्नु होला, एकदम राम्रो जीवन व्यतीत गर्नु होला। ताकि मैले भनेको छु, पटक पटक भन्ने गरेको छु, हामीले संसारबाट बिदा लिँदाखेरि समाजमा हाम्रो अभाव खड्कियोस्, फल्ना भएको भएदेखि अथवा फल्ना हुँदाखेरि यस्तो थियो भन्ने खालको चाहिँ महसुस होस् क्या। त्यस कारणले गर्दा हामीले चाहिँ एकदम जीवन चाहिँ सार्थक बाँच्नुपर्छ, सार्थक जीवन बाँच्नुपर्छ। अनि त्यो सकारात्मक जीवन, सार्थक जीवनले मात्रै चाहिँ हाम्रो परिवार, हाम्रो बचाइ, हाम्रो अनि यो युगसम्म चाहिँ चलिरहने हाम्रो जुन पुस्ता छ, त्यो जुन पुस्तान्तरण हुँदै जान्छ हाम्रो भावी सन्ततिहरूमा हाम्रो विचारहरू, अनि त्यो विचारहरू मौलाउँदै मौलाउँदै जान्छ क्या, छोराछोरी नाति पनाति हुँदै जान्छ। त्यस कारणले गर्दा राम्रोसँगले बाँच्नु होला भन्न चाहन्छु। हतोत्साहित नहुनु होला, कदापि नहुनु होला। एक दिन अवश्य तपाईँहरूको घरमा खुसी, प्रकृतिले खुसी ल्याइदिनेछ अनि सफलता पनि तपाईँहरूको सङ्घारमा आइपुग्नेछ। यति भन्दै आजको भ्लगबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको जीवन सुखी रहोस्। दिपा चाहिँ पर बाख्रा हेर्नु गएको छ क्या, पाठा चेप्ट्यो कि बा भनेर उसले धेरै केयर गर्छ। तपाईँहरूको जीवन सुख रहोस्, समृद्धिका साथ बाँच्नु होला। तपाईँहरूको रात शुभ रहोस्, दिन शुभ रहोस्, असल सपनाहरू तपाईँहरूको निन्द्रामा आइदियोस्। सपना यस्तो देख्नु ताकि तपाईँहरूलाई निन्द्रा कहिले पनि नलागोस्, त्यो प्रकारका सपना देख्नु होला। यति भन्दै भिलेज लाइफ मेरीगोल्ड लाभुङ आजको भ्लगबाट हामी बिदा हुन चाहन्छौँ। हस् त, नमस्ते, बाई बाई।